आज कति मानिसहरू हामी देख्छौँ परमेश्वरमा सुरक्षित भएको उनीहरू अनुभवै गर्दैनन् कि है, अनुभवै गर्दैनन्। किनभने परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ तर उनीहरूको हृदय तर्केर गएको है, उनीहरू चाहिँ परमेश्वरको वचनमा स्थिरता नभएको, परमेश्वरको वचनलाई चाहिँ मुखले मात्रै व्यवहारमा ल्याउन नसकेको कुराहरूले गर्दाखेरि उनीहरूको हृदयहरू आज थिया छिया भएका छन्, उनीहरू लडेका छन्, मुर्छा खाएका छन्। त्यस्तो न प्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् र काजल पुन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि जय मसीह अनि नमस्ते भन्न चाहन्छु। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र सुन्दर समयमा फेरि पनि म परमेश्वरको वचन लिएर आइसकेको छु है। अनि वचन नै परमेश्वर हुनुहुन्छ, परमेश्वर नै वचन हुनुहुन्छ। अनि हामीले जानी नजानी भए तापनि परमेश्वरको वचनहरूलाई हामी हेर्ने कोसिस गऱ्यौँ भने, वचनलाई हामी चाहिँ पल्टाउने कोसिस गर्ने, बाइबल खोल्ने हाम्रो बानी रह्यो भने के हुँदछ त, आज हामीले चाहिँ आशिष पाउँदछौँ। म बोल्नेले पनि आशिष पाउँदछ र तपाईँहरू सुन्नेले पनि आशिष पाउनुहुनेछ। एकदमै अचम्मको कुरा छ है। अनि परमेश्वर हाम्रो महान ईश्वर हुनुहुन्छ, हामीलाई बनाउनुहुने, रच्नुहुने, हामी सबैलाई थाहा छ है। अनि साँच्चै आज यो वचनहरूमा चाहिँ हामी जिइरहनु पर्ने, हेरिरहनु पर्ने भएको कारणले अनि एकदमै ठुलो ठुलो कुराहरू गर्न नजाने तापनि, नसके तापनि परमेश्वरको वचनमा यस्तो लेखिएको छ है, बाइबलमा यसरी लेखिएको छ है, धर्मशास्त्र, पवित्र धर्मशास्त्र बाइबलमा यो कुराहरू छ है भनिदिनु पनि एउटा आशिषको कुरा हो है। त्यसकारण तपाईँहरूले पनि सुन्नुहुन्छ भने तपाईँहरूलाई पनि आशिष हो। र मैले जानी नजानी कन पनि अनि यसरी यहाँ यस्तो ठाउँमा यसरी लेखिएको छ है, परमेश्वरको वचनमा यस्तो भनिएको छ है, यदि हामीले यसरी भनिदिन्छौँ भने पनि एउटा आशिषको कुरा हो है। त्यस कारणले मैले धेरै जान्ने भएर त होइन, तर आज परमेश्वरको वचनमा अनि यो खण्डमा यसरी लेखेको छ, यो वचनमा यो अध्यायमा यसरी लेखेको छ है भनेर एउटा उत्साह दिन चाहिँ म आएको छु है। अनि बोल्नुभन्दा अगाडि चाहिँ म छोटो प्रार्थना गर्नेछु। अनि तपाईँले पनि मलाई सहायता गर्नुहुन्छ र तपाईँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र मेरो काजल पुन युट्युब च्यानललाई हेर्नुहुने है, सब्सक्राइब गर्नुहुनेहरूलाई मैले सधैँ प्रार्थना गरिरहेको छु है। तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस् र अझै पनि अनि तपाईँहरूको इच्छा भयो भने अझै सब्सक्राइबहरू बढाउनमा अनि तपाईँहरूले चाहिँ परमेश्वरले त्यो हृदय मन दिनुभएको होस्। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वमान्य परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणमा धन्यवाद भन्दछौँ। तपाईँ महान ईश्वर तपाईँ हुनुहुन्छ। आज साँच्चै वचनहरू जुन वचन तपाईँले मलाई देखाउनु भएको छ प्रभु, म होइन, तपाईँ स्वयं पवित्र आत्मा गुरु तपाईँ स्वयं भइकन प्रभु ज्ञान बुद्धि साँच्चै आत्मा भइकन मलाई बोल्नमा सहायता गर्नुहोस् प्रभु, प्रार्थना गर्दछौँ। मेरो बोलिने ओठहरूमा, जिब्रोहरूमा तपाईँको अभिषेक राखिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। बाधा विघ्न ल्याउने परिचरण ती सबै अन्धकारका शक्तिहरू येशूको रगतमा हामी इन्कार गर्दछौँ प्रभु। आज म मात्रै बोलेर होइन, तर साँच्चै सुन्नेहरू पनि तपाईँले जुटाइकन उहाँहरूलाई पनि तपाईँले धेरै आशिष दिनुहोस् प्रभु। यो वचनबाट उहाँहरूले चाहिँ अझै पनि प्रभुमा अगाडि बढ्ने शक्ति साहस पाउन सकोस् भनेर पनि म तपाईँ प्रभुलाई पुकारा गर्दछौँ, प्रार्थना गर्दछौँ र यो वचनको भागलाई तपाईँको हातमा राख्दै हामी आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हितोपदेश 18:10 यहाँ लेखिएको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो भनेर लेखिएको छ है। एउटा आज हामी चाहिँ एकदमै ठुलो ठुलो कुराहरू सोच्छौँ है। आज हामी चाहिँ एउटा अनि एकदमै आफूलाई सुरक्षा राख्नको निम्ति धेरै ठुलो ठुलोहरू है अनि कवच पहिरिन्छौँ होला है। अनि धेरै त्यो पहिला पहिला लाउँथ्यो नि राजा महाराजाहरूले है, अनि त्यो लडाइँको बेलामा अनि त्यस्तो कुराले हामीले चाहिँ सुरक्षा महसुस हामी हुन्छ भनेर सोच्छौँ होला। तर यहाँ भनेको छ है, परमप्रभुको नाउँ एक बलियो धरहरा हो है, उहाँको नाउँ नै एउटा हामीले सुरक्षा दिने धरहरा हो भनेर भनिएको छ कि है। अनि धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। आमेन। हेर्नु त, आज हामी साँच्चै हामीलाई कति खतरा जोखिमहरू हामी आउँदछौँ भने हामी चाहिँ प्रभुको शरणमा गएर चाहिँ हामी के गर्दछौँ त, शरण लिइहाल्दछौँ है। हामी शरण लिन जानु पर्दछ है। आज हामी क्रिस्चियन हौँ भन्छौँ, तर प्रभुको शरण लिन जानेन भने चाहिँ हामी के हुँदछ त, हामी चाहिँ अनि त्यो संरक्षण हामी पाउँदैनौँ। हामी बुद्धिमानी हुनपर्छ है। आज हामी चाहिँ आपद विपदहरू आइरहेको देख्यौँ भने चाहिँ हामी मजाले सुतिरहने होइन, हामी चाहिँ परमेश्वरमा शरण लिन जानुपर्दछ है। एउटा परमप्रभुको नाउँ एउटा एक बलियो बलियो धरहरा भने चाहिँ एउटा नाउँ मात्रै प्रभु भनेर तपाईँले पुकार गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो दुःखको घडीमा, आपद विपदमा त्यो धरहरा तपाईँलाई खडा गरिकन तपाईँले चाहिँ एउटा नाममा मात्रै तपाईँले चाहिँ त्यो सुरक्षा पाउनुहुने रहेछ है। यहाँ भनेको छ धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुँदछन् है। तपाईँको आफ्नो जीवन पनि हेर्नु पर्यो है, तपाईँ कतिको धर्मी हुनुहुन्छ, परमेश्वरको आज्ञाकारीको जीवन तपाईँ कतिको जिउनु हुँदछ है, आफूलाई पनि हेर्नु पर्यो। र मुखले मात्रै म धर्मी हुँ भनेर दगुरेर त त्यो सुरक्षा हामी पाउँदैनौँ। तर आत्मा र सत्यताले हामी साँच्चै हामी धर्मी भएर परमेश्वरकोमा हामी जान्छौँ भने परमेश्वरको नाउँ एउटा बलियो धरहरा रहेछ, हामीलाई सुरक्षा दिने, हामीलाई आनन्द दिने, शान्ति दिने है, उहाँको नाउँ नै हाम्रो लागि काफी रहेछ है। आज भजन सङ्ग्रह 18:10 हामीले यति राम्रो वचन भनेको छ है। वचनबाट तपाईँ आशिषित हुनुभएको छ, म आशिषित भएको छु बोल्दा बोल्दै पनि है। हामी वचनहरूलाई निहालिराख्नु पर्ने, वचनहरूलाई हेरिराख्नु पर्ने है हुँदछ। र आज यी परमेश्वरको वचनहरू बोलिदिने कोही पनि हुँदैन है। आज यी वचनहरू धेरै मान्छे तर्की जाने कोसिस गर्छन्, तर जानी नजाने पनि म बोल्छु र यहाँ यसरी लेखिएको छ है भनेर भन्छु भन्ने आँट चाहिँ थोरै मानिसमा मात्र हुँदछ। त्यस कारण आज हामी चाहिँ वचनहरूलाई घोषणा गर्नुपर्ने, वचनहरू बोलिदिनु पर्ने, भनिदिनु पर्ने, आज हामी यो संसारमा रहेर अरूको लागि प्रार्थना गर्नुपर्ने हामी जातिहरू हो नि त। त्यस कारण प्रभुले भन्नुहुन्छ है, उहाँको नाम एउटा बलियो धरहरा हो है, धरहरा है। आज साँच्चै आज हामी सुरक्षित पाउन हामी इच्छा गर्दछौँ भने हामी दगुरेर हामी स्वर्गतिर लाग्ने भने कि हामी चाहिँ प्रार्थना गरेर घुँडामा आएर प्रभु मलाई यस्तो छ, यो छ, त्यो छ, मलाई सुरक्षा दिनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्नुपर्ने है। त्यही कारण त परमेश्वरले भन्नुभएको छ जाग रहो, प्रार्थनामा लागिरहो भनेर भन्नुहुन्छ। आपद विपद, हाँसी खुसी, आँसु रोदन है, सुख, हरेक कुरामा चाहिँ हाम्रो चाहिँ प्रार्थनाको जीवन चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन। किनभने चाहिँ जब हामी चाहिँ धर्मी जनहरू उहाँको सुरक्षाभित्र जान्छौँ भने उहाँ चाहिँ एउटा बलियो धरहरा हाम्रो जीवनको एउटा किल्ला हुनुहुँदो रहेछ। हामीलाई सुरक्षा दिने, संरक्षण गर्ने परमप्रभु एउटा परमेश्वर हाम्रो लागि चाहिँ के हुनुहुँदो रहेछ त, बलियो धरहरा हुनुहुँदो रहेछ। यो कुराहरू हामी बिर्सिनु हुँदैन। हाम्रो हरेक कुरामा चाहिँ हामी व्याकुल भइपठाउँछौँ। सानो कुराहरू आयो भने हामी आपद विपद परेर मलाई सबै कुरा म आफैले परेको होला भन्ने जस्तो हुन्छ। तर जब हामी बाइबल पल्टाउँछौँ नि, तर हाम्रो संरक्षण गर्ने, सुरक्षा गर्ने कोही हुनुहुन्छ भनेर हामीलाई त्यो आभास आउँछ, त्यो ढुक्क हुन्छ। जो परमेश्वर हुनुहुन्छ भन्ने हामीलाई त्यो आभास आउँछ र हामीलाई चाहिँ सुरक्षाको महसुस हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ बाइबल पढ्ने, बाइबलको वचनहरू सुन्ने त्यो मनहरू तपाईँले तयारी गर्नुपर्दछ है। र सुरक्षा चाहिँ परमप्रभु परमेश्वरबाट नै आउँदछ। हितोपदेश अनि 9 अनि 10, 11, 12 चाहिँ यहाँ पनि लेखिएको छ है। अनि परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो है। आज परमेश्वरको भय मानेर तपाईँ धर्मी है, आत्मा र सत्यतामा कतिको जिउन सक्नुभएको छ है। यदि यस्तो हो भनेदेखि चाहिँ परमेश्वर के भन्नुभएको छ, अनि परम पवित्रको ज्ञान नै समशक्ति हो भनेर भन्नुभएको छ। जब हामी बाइबल अघि हामी पढ्ने बानी बसाल्नुपर्छ भनेर भनेको थियौँ नि त। जब हामी बाइबल पल्टाउँछौँ, परमेश्वरको भय हामी डरमा बस्दछौँ है। अनि साँच्चै उहाँले चाहिँ उहाँको डरमा बस्नु भनेको बाइबल पल्टाएर चाहिँ हामी हेर्नु भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा बुद्धिको सुरुवात हुने रहेछ है। स्वर्गीय आशिषले हामी चाहिँ आफै हामी बढ्दै जानेछौँ। एकदमै अलौकिक शक्तिबाट चाहिँ हामी बाइबल खोल्छौँ, हामी पढ्छौँ भन्ने एउटा परमेश्वरले यहाँ भनेको छ, एउटा बुद्धिको सुरुवात हो हुने रहेछ है। र परम पवित्रको ज्ञान नै समशक्ति हो है। उहाँको ज्ञान है पाउनु नै हाम्रो समशक्ति रहेछ। किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् है। हाम्रो बलले बुद्धिले केही छैन साथीहरू। अनि परम परमेश्वर द्वारा नै हाम्रो जीवनका दिनहरू धेरै हुँदछ। जब हामी परमेश्वरको शरणमा जान्छौँ, आज्ञाकारीमा जान्छौँ भने हामी गलत कुराहरू छुँदैनौँ, गलत कुराहरू बोल्दैनौँ है साँच्चै। अनि आज हामीले गलत कुराहरू हामी छुँदैनौँ। त्यस कारणले आज परमेश्वरले भन्नुभएको छ तेरो जीवनका दिनहरू धेरै हुनेछन्। हामी धेरै बाँच्न सक्छौँ, हामीलाई चिन्ता कुराहरू हुँदैन, फिक्रीको कुरा हुँदैन, किनभने हामीले परमेश्वरमा बिसाउन सकिसकेका छौँ। कति मान्छेले चिन्ता फिक्री बिसाउन नपाएर आज है कति उनीहरू छटपटाइरहेका छन्। तर हामी चाहिँ एउटा परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई हाम्रो दुःख बिसाउन चौतारा दिनुभएको छ नि त, त्यहाँ बिसाउन हामी सक्छौँ। त्यस कारण आज परमेश्वरले भन्नुहुन्छ परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझशक्ति हो। परम पवित्रको ज्ञान है, जुन पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको जुन ज्ञानका कुराहरू, परमेश्वरको ज्ञानका बुद्धिका कुराहरू हामी साँच्चै हेर्छौँ भने एउटा हाम्रो समझ शक्तिको कुराहरू रहेछ है। अनि उहाँद्वारा नै हामीले जीवन पाउने कुराहरू र हाम्रो जीवनका दिनहरू धेरै हुने कुराहरू यहाँ भनेको छ है। अनि त दीर्घायु हुनेछस् है। आमेन है। आज हामी अझै पनि धेरै बाँच्नेछौँ, दीर्घायु हुनेछौँ, किनभने हामी चिन्ता फिक्री है, मानिसहरू कति अकालमा आफ्नो ज्यान गुमाएका छन्, ईश्वरीय ज्ञानहरू नपाएको कारणले, बुद्धिहरू नपाएको कारणले है, परमेश्वरको भय नमानेको कारण उनीहरूको जीवनमा कसरी आपत्ति विपत्ति कतिखेर आइपर्छ उनीहरूलाई थाहा हुँदैन। त्यस कारण प्रभु आज हामी त है, आज जब हामीलाई आपद विपद जब हामीलाई आउँदछ भने त हामी त परमेश्वरको शरण लिन हामी जानेको छौँ नि त है। आज भजन के अरे हितोपदेश 18:10 भने अनुसार त हामी चाहिँ उहाँ चाहिँ हाम्रो धरहरा हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ है। त्यस कारण आज हामीलाई जस्तै आपद विपद आए तापनि हामी परमेश्वरमा प्रार्थना जानेको हामी जातिहरू हो नि त। त्यस कारण प्रभुले भन्नुहुन्छ है, अनि त दीर्घायु हुनेछस्। अझै हामी जब हामी परमेश्वरको डरमा बस्छौँ र एउटा आज्ञाकारी सत्यतामा अनि पवित्रतामा हामी बस्छौँ भने एउटा परमेश्वरले अझै हामीलाई आयुहरू थपिदिने है, अझै दीर्घायु बनाउने कुराहरू यहाँ पाउँदछौँ है। यहाँ भनेको छ, तँ बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ भनेर भनेको छ है। आज हामी बुद्धिमानी आमाहरू बन्नुपर्छ, बुद्धिमानी आमा दिदीबहिनीहरू हामी बन्नुपर्छ। जब हामी बुद्धिले काम गर्दछौँ, तर मानिसको बुद्धिले होइन है, संसारको बुद्धिले होइन, ईश्वरीय बुद्धिले जब हामी चाहिँ काम गर्दछौँ भने साँच्चै अनि त्यो बुद्धि परमेश्वरबाट आएको हुन्छ, सिद्ध हुन्छ, शुद्ध हुन्छ। त्यो बुद्धिले के गर्दछ त हाम्रो जीवनमा चाहिँ इनाम ल्याउनेछ भनेर यहाँ भनेको छ है। आज तपाईँको बुद्धिले इनाम ल्याउने बुद्धिहरू तपाईँले सोच्दै हुनुहुन्छ कि त्यो बुद्धिमा तपाईँ जिउँदै हुनुहुन्छ कि हुनु हुँदैन है। अनि परमेश्वरको बुद्धिबाट चाहिँ जहिले पनि हाम्रो चाहिँ इनाम ल्याउने कुराहरू है अनि हामीले सिकाउँदछ। र यहाँ भनेको छ तँलाई, त गिल्ला गर्ने व्यक्ति भइस् भने तैँले मात्र नोक्सानी बिहोर्नु पर्दछ। आज हामी नोक्सानी बिहोर्ने दिदीबहिनी भएका छौँ कि अनि के अरे इनाम ल्याउने दिदीबहिनीहरू भएका छौँ त? एउटा घरमा आज जिम्मेवारी परमेश्वरले हामीले राख्नु भएको छ, तर परमेश्वरले भन्नुभएको छ है, त बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ। आज बुद्धिमानी आज हामी आमा दिदीबहिनीहरू हुन पर्दछ। हामी गिल्ला गर्ने हुनु हुँदैन। गिल्ला गर्ने भयो भने चाहिँ हामी आफूले नोक्सान बेहोर्नु पर्दछ है। आज परमेश्वरको ज्ञान बुद्धिमा हामी बढ्दै जाने हो है। अर्कोलाई बदखुवाई गरेर गिल्ला गरेर है अनि ती कुराहरू भयो भने चाहिँ परमेश्वरले ती कुराहरू चाहिँ मन पराउनु हुँदैन है। आज ती कुराहरू चाहिँ परमेश्वरबाट आएको बुद्धिमा हामी हिँड्दैनौँ भने हामीले चाहिँ नोक्सानी बेहोर्नु पर्ने कुराहरू हामीले सिकाउँदा। प्रेरित अनि 26:18 यहाँ भनेको छ कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन् भनेको छ है। आज हामी चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ हामीले अन्धकारमा भएकाहरूलाई चाहिँ हामी ज्योति अनि तिनीहरूको आँखाहरू खोलिदिनु पर्दछ है। अन्धकारबाट चाहिँ हामी चाहिँ ज्योतितर्फ लैजाने हामी आमा दिदीबहिनी हुन पर्दछ है। अनि शैतानको शक्तिबाट चाहिँ परमेश्वरतर्फ फर्कुन् भनेर उहाँहरूको लागि चाहिँ हामीले प्रार्थना गरिदिनु पर्दछ है। यो जिम्मेवारी हामीलाई छ। हामी ख्रीष्टका अनुयायी हौँ, ख्रीष्टको पाइला हामी पछ्याउने हामी हौँ भने साँच्चै आज हामी यी कामहरू हामीले चाहिँ गर्नुपर्दछ। अनि यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। आमेन। हेर्नु त, साँच्चै आज परमेश्वरको वचन यति असल छ, राम्रो छ है। आज हामीले चाहिँ अनि शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन् भनेर आज हामीले चाहिँ प्रार्थना गरिदिनु पर्ने है। हामी आफै पनि फर्किनु पर्ने कुराहरू, हामी त फर्किसक्यौँ, तर तपाईँहरूको अहिले तपाईँहरूलाई चाहिँ यो समय छ है। अनि यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् है। जब शैतानको ती मुठीबाट आएर उनीहरूले चाहिँ पश्चाताप गर्दछन् भने है, अनि परमेश्वरले चाहिँ उहाँहरू चाहिँ क्षमा दिनुहुनेछ भनेर भन्नुभएको छ है। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा है, जब परमेश्वरमा विश्वास गरेर उनीहरू अगाडि बढ्दछन् भने र पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन् है। आज परमेश्वरले दिन चाहनुभएको एउटा स्थान छ, जो पवित्र छ, जो सत्य छ, जसमा जीवन छ। हामीले नजानेकोहरूलाई, नबुझेकोहरूलाई हामी बताइदिन्छौँ, भनिदिन्छौँ भने उनीहरूको लागि पनि त्यो ठाउँ छ भनेर प्रभुले चाहिँ हामीलाई सिकाउनुहुन्छ है। प्रेरित 26:18 हामी हेर्दछौँ भने है, त्यहाँ अति नराम्रो घटनाहरू त्यहाँ घटेको छ र मैले 18 पदले मात्रै मैले लिएँ है। त्यस कारणले आज हामी चाहिँ परमेश्वर, हामी सानोतिनो परमेश्वरको छोराछोरीहरू हामी होइनौँ। त्यस कारणले परमेश्वरले चाहिँ आज हामीले जीवन दिन चाहनुहुन्छ। परमेश्वरको वचन चाहिँ हामी हेरिराख्नु पर्ने कुराहरू छ। जब म वचनहरू हेर्छु अनि भन्छु, म आफै पनि एउटा सिक्ने क्रममा छु है। म आफै पनि यो वचनहरू पढ्दै गर्दा म आफै पनि म के हुँदछु, वचनमा एकदमै मग्न हुँदछु। र तपाईँहरूले पनि अनि वचन पल्टाउन भ्याउनु भएन। अनि योबाट तपाईँहरूले चाहिँ वचनहरू सुन्दै गर्दाखेरि कति आनन्द तपाईँहरूले महसुस हुन्छ है। त्यो छुट्टै किसिमको आनन्द परमेश्वरले दिनुहुन्छ। मैले दिने कुराहरू होइन यी सबै कुराहरू, म त बोलिदिने मात्रै हो। यसरी लेखिएको छ है साथीहरू, यसो भनेर मैले चाहिँ एउटा भनिदिने मात्रै हो। तपाईँहरूले चाहिँ सुनेर पनि तपाईँहरूले आशिष पाउनुहुनेछ। जब हामी परमेश्वरको वचन हामी बोलिदिन्छौँ, भनिदिन्छौँ भने म आफूले पनि आशिष पाउँछु र तपाईँहरूले पनि अनि सुन्नुहुन्छ भने तपाईँहरूले पनि आशिष पाउने कुराहरू हुन्छ। अनि त्यस कारणले आज परमेश्वरमा साँच्चै आज धेरै मान्छेहरूलाई परमेश्वरले बोलाइराख्नु भएको छ। त्यो पवित्र स्थान, त्यो बाटो, सत्य, जीवन पाउनु भनेर परमेश्वरले आज धेरै मान्छे बोलाइराख्नु भएको छ। तर है उहाँको कति दुःखको कुरा, उहाँको हृदयहरू अनि खुल्न सकेको छैन। समय छ परमेश्वरको है। अनि त्यो पवित्र स्थान उनीहरूले पनि पाउन् भन्ने परमेश्वरको इच्छा छ है। त्यस कारणले आज परमेश्वर धन्यवाद भन्नुपर्दछ। आज त्यो स्थान हामीले पाइसकेका छौँ है। तपाईँहरूले पनि पाउनु पर्दछ त्यो अनन्त जीवन है, त्यो ज्योति तपाईँले पाउनु पर्दछ है। अनि साँच्चै उनीहरूको अन्धकारबाट ज्योतितिर फर्कनु पर्दछ भन्ने म भन्न चाहन्छु। आज परमेश्वरको वचन है, उहाँको मुखार बिन्दुबाट निस्केको यी रातो अक्षरले लेखिएको वचन चाहिँ उहाँले बोल्नुभएको छ है। अनि शैतानबाट उनीहरू चाहिँ परमेश्वरतिर फर्कुन् भनेर पनि प्रभुले चाहिँ भन्नुभएको छ। जब हामी परमेश्वरको वचनहरू हामी हेर्दछौँ भने हामीले जहिले पनि ताजा तुल्याउँदछ है। हाम्रो चिन्ता फिक्रीहरू, बोझहरू हराएर जाँदछ है। अनि त्यस कारण परमेश्वरले हामी चाहिँ फेरि पनि के गर्नुहुन्छ त, नयाँ त्यो एकदमै नयाँ हृदयहरू प्रभुले दिनुहुन्छ र हामी आनन्द हुन सक्छौँ है। त्यस कारणले आज हामी चाहिँ बाइबल पढिराख्नु पर्ने, परमेश्वरको वचन चाहिँ हेरिराख्नु पर्दछ है, अनि सुनिराख्नु पनि पर्दछ। यहाँ भनेको छ यशायाह 40:28 के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ है। तपाईँहरूलाई परमेश्वर छ भन्ने थाहा छ कि छैन? छ त भन्नुहुन्छ, तर त्यो सृष्टिकर्तालाई भन्दा पनि सृष्टि भएका थोकहरूलाई, ढुङ्गा, माटो, नदी, नाला है, वन जङ्गल, पाटी पौवातिर तपाईँहरूले खोजिरहनु भएको छ भने त्यो परमेश्वर होइन। जीवित परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ र हाम्रो हृदयभित्र बास गर्नुहुन्छ है। यहाँ भन्नुभएको तँलाई थाहा छैन भनेर भन्नुभएको छ। परमेश्वर चाहिँ सदा सर्वदाको परमेश्वर हुनुहुन्छ भने तँलाई थाहा छैन भनेर भन्नुभएको छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ है। हाम्रो परमेश्वर पृथ्वीको पल्लो छेउसम्म सबै थोकहरूलाई बनाउनु हुने प्रभु हुनुहुन्छ है। सृष्टि भएका थोकहरूले के बनाउन सक्छ र? त्यहाँ त बसेका छन्, घामको ठाउँमा घाम टक्क बसेको, जुनको ठाउँमा जुन टक्क बसेको छ, खोला नाला नदी नालामा उनीहरू टक्क बसेको छ। त्यो कसले राखिदिएको? परमेश्वरले राखिदिनु भएको हो नि त। त्यस कारणले भन्न खोजेको कुरा चाहिँ सृष्टि भएको थोकहरूलाई त होइन, सृष्टिकर्तालाई चाहिँ हामी पुज्नु पर्दछ है। उहाँहरूले जुन ठाउँमा ठिक ठिक तरिकाले राखिदिनु भएको छ, कोही त छ नि, घाम अडिनुको त्यहाँ अडिराखेको छ, कोही त छ है। आफै बनिएको होइन, परमेश्वरले बनाउनु भएको। जुन ताराहरू है, डाँडा काँडा, खोला नालाहरू यसै आफै बनिने भए त कति कुराहरू बन्थ्यो, तर परमेश्वर ठिक ठिक तरिकाले उहाँ चाहिँ बनाएर राख्नुभएको चाहिँ कसले हो त भन्दाखेरि परमेश्वरले हो है। अनि पृथ्वीको पल्लो छेउसम्मका उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनिएको छ है। अनि उहाँ न त थकित न हैरान हुनुहुन्छ। उहाँ त मानिस हुनु हुँदैन नि, सानो कुरा गर्दै थाकिहाल्ने, हैरान परिहाल्ने हामी जस्तो हुनुहुन्न परमेश्वर है। परमेश्वर त महान हुनुहुन्छ है। यति धेरै कुराहरू बनाउँदाखेरि पनि उहाँ चाहिँ थाक्नु हुँदैन है। उहाँ चाहिँ थकित चाहिँ हुने परमेश्वर हुनु हुँदैन है, न हैरान पनि उहाँ चाहिँ मान्नु हुँदैन है। यहाँ भनेको छ र कसैको पनि उहाँको कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन अरे। कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन अरे। उहाँ थाक्नु पनि हुन्न, हैरान पनि हुनु हुँदैन। उहाँको समझलाई अनि कसैले पनि नाप्न पनि सक्दैन। यति महान विचार सोच है परमेश्वर हाम्रो हुनुहुन्छ है। त्यस कारणले यहाँ भनेको छ, अनि उहाँको समझलाई पनि कसैले नाप्न सक्दैन। 29 भनेको छ, उहाँले थकितहरूलाई झन् बल दिनुहुन्छ। हामी त थाक्छौँ नि त, थोरै काम गरेर थकित हुन्छौँ, हैरानी हुन्छौँ, चिन्ता हुन्छ, फिक्री हुन्छ। यस्तो मानिसहरूलाई, थकित मानिसहरूलाई चाहिँ उहाँले चाहिँ बल दिनुहुँदछ है। यस्तो परमेश्वर तपाईँले चिन्नु भएको छ कि छैन? यदि चिन्नु भएको छ भने है, तपाईँले अहिले नै चिन्नु भएको छैन भने चिन्नुहोस् है। चिन्नु भएर पनि यी सबै कुराहरू तपाईँको समझमा आएको छैन भने प्रार्थना गर्नुहोस् है। यही भन्न चाहन्छु। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ है। तपाईँ थकित हुनुभएको छ भने, कमजोर हुनुभएको छ भने प्रभुसँग त्यो शक्ति माग्नुहोस्। तपाईँले परमेश्वर तपाईँलाई अवश्य पनि दिनुहुनेछ है। थकितहरूलाई बल दिने र कमजोरहरूलाई शक्ति दिने प्रभु हुनुहुन्छ है। उहाँको समशक्तिलाई कसैले पनि उहाँ नाप्न सक्दैन। उहाँ थकित र हैरान हुने परमेश्वर हुनु होइन। हामी त कोही कसैले हामीलाई केही भनेर हामी झिझिन्छौँ नि त, तर परमेश्वर झिझाउनु हुँदैन है। यति कुरा तपाईँले बुझिराख्नु पर्दछ। परमेश्वरले चाहिँ यस्तो कति आएको, कति मागेको, कति भनेको उहाँ चाहिँ हैरानी हुनु हुँदैन। उहाँ चाहिँ झिझाउने परमेश्वर पनि हुनु हुँदैन। तपाईँ जति परमेश्वरको नजिक जानुहुन्छ त्यति नै झन् तपाईँले धेरै आशिष पाउने कुराहरू छ। र उहाँले चाहिँ के गर्नुहुन्छ, थकित र कमजोरहरूलाई चाहिँ बल शक्ति चाहिँ बढाइदिनु हुने परमेश्वर हुनुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो? तपाईँले प्रार्थना गर्नु पर्यो। जब तपाईँले प्रार्थना गर्नुहुन्न, परमेश्वरलाई आदर गर्नुहुन्न, परमेश्वरलाई मुखले मात्र तपाईँले अनि त्यो ल्याङफ्याङ गर्नुहुन्छ र हृदय तपाईँ परमेश्वरमा तर्किगएको छ भने तपाईँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँ कमजोर बन्दै जानुहुन्छ है। त्यस कारणले त्यस्तो नहुनुहोस् है। परमेश्वरले चाहिँ हामी थकितहरूलाई बल र कमजोरीहरूलाई शक्ति दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँले चाहिँ त्यस्तो तपाईँलाई अनुभव भएको छ भने तपाईँले प्रार्थनामा बस्नुहोस्। कहिले पनि कसैको बतखुवाई नगर्नुहोस्, कसैको पनि कुरा काटेर तपाईँ नबस्नुहोस् है। कसैले केही भनिहाले पनि तपाईँले चाहिँ आफ्नो मुखलाई बन्द गर्नुहोस् है। यही भन्न चाहन्छु। किनभने जति हामी धेरै बोल्दछौँ त्यति नै हामीहरू चाहिँ के हुँदछ, हामी पापमा फसिने कुराहरू, डरहरू हुँदछ है। त्यस कारणले आज हामी चाहिँ परमेश्वरले जब हामीलाई यति कुरा सिकाइसक्नु भएको छ भने हामी किन नगर्ने? हामी कमजोरी, हामी थकित हुन्छौँ, मानिस हौँ है, हामी हैरानी हुन्छौँ, मानिस हौँ। र त्यसको लागि त हामी चाहिँ परमेश्वरको नजिकमा जानु पऱ्यो नि त है। अनि उहाँबाटको शक्तिले, उहाँकोबाट आएको ज्ञान बुद्धिले हामी चल्ने कोसिस गर्नु पऱ्यो नि त। त्यसको लागि त के गर्नु पऱ्यो? प्रार्थनै गर्नुपर्दछ। त्यस कारणले प्रार्थना गर्न तपाईँ नथाक्नुहोस्। यहाँ भनेको छ अनि 30मा, युवक पनि दुर्बल र थकित हुन्छन् रे। दुर्बल पनि है, अनि युवक पनि है, युवक पनि के हुँदछ, अनि युवक पनि दुर्बल र थकित हुन्छ। भर्खरको जवानीहरू त एकदमै हट्टाकट्टा है, जे पनि गर्न सक्ने है, त्यस्तो हामी देख्छौँ नि त। बल हामी बुढाबुढीहरूको अनि बल र जवान जवानीको बल हामी हेर्दछौँ भने कति फरक हुँदछ है। उनीहरू चाहिँ के हुँदछ त, हरेक कुरामा उनीहरू अगाडि हुन्छ है युवकहरू। अनि उनीहरू चाहिँ जे पनि खाने, जे पनि कामहरू गर्ने है, अनि ढुङ्गा माटो खाए पनि पचाउने, यस्तो समयहरू एक दिन त आउँछ है। अनि त्यस्तोहरू पनि के हुँदछ त, एउटा दुर्बल र थकित हुन्छ भनेर भनेको छ। किनभने हामी मानिस हौँ नि त होइन, एक दिन थकित हुन्छौँ, दुर्बल हुँदछौँ है। अनि र जवान मानिसहरू थाकेर लोड्छन् है। हामी पनि जवान भएर आएकै हो है। जवान मानिसहरू पनि लोड्छन्, थकित हुँदछन् है। अनि भनेको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ है। परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ है। यस्तो वचनहरू तपाईँले आफैले आफूलाई ढाडस दिनुहोस्, बल दिनुहोस्। तपाईँ कमजोरी हुनुहुन्छ भने होइन, म कमजोरी छैन, प्रभु मेरो साथमा हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ है। म थकित छैन, म हैरानी छैन, किनभने मेरो बोझ प्रभुले बोक्नु भएको छ। मलाई चाहिँ सहायता गर्नुहुने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँ सृष्टिकर्ताका मालिक हुनुहुन्छ। म किन थकित हुने, किन हैरानी हुने? तपाईँले आफैले आफूले उत्साह दिने त्यो बानी बसाल्नुहोस् है। अनि तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् है। जब हामी खुसी आनन्द आउँछौँ है, हामी एकदमै त्यो हुन्छ नि माथि माथि गरुड झैँ हामी चाहिँ माथि माथि उड्दछौँ, किनभने हाम्रो सबै कुरा ठिकठाक छ परिवार, श्रीमान, छोराछोरीहरू है, सधैँ परमेश्वरको अधीनतामा हामी छौँ। सधैँ परमेश्वरको अधीनतामा र आत्मसत्यताले प्रभुलाई हामी पुजिरहेका छौँ। र उहाँले भन्नुभएको छ है, तिमीहरू पहिला धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भन्ने कुरा भनेपछि त हाम्रो सबै कुरा ठिकठाक छ भने हामी कति आनन्द भएर हामी माथि माथि उड्छौँ है। किनभने हाम्रो सहायक बलियो हुनुहुन्छ, हाम्रो अनि स्वर्गको परमेश्वरले हामीलाई त्यो बल तागत दिनुहुन्छ। हामी दुर्बल भए तापनि उहाँले बल दिनुहुन्छ है, कमजोरी भयो भने हामीलाई शक्ति दिनुहुन्छ। उहाँ हैरानी के अरे नहुने परमेश्वर हुनुहुन्छ भनेपछि त हामीलाई के को डर है। अनि परमेश्वरले भन्नुभएको छ अनि गरुड झैँ माथि माथि उड्नेछ र अनि तिनीहरूको आशा फेरि नयाँ भएर आउनेछ। आशा गर्न परमेश्वर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ है। परमप्रभुको आश गर्नेको बल फेरि नयाँ हुनेछ। ए मेरो कोही छैन, केही छैन, यस्तो भयो उस्तो भयो, छोरा पनि यस्तो भयो, छोरी पनि यस्तो भयो, ए यस्तो उस्तो यहाँ त्यहाँ भनेर आफूलाई गरेर बस्ने र त्यो बस्नु पर्दैन। परमेश्वर जब हामी बाइबल पढ्दछौँ भने त्यस्तो दिनहरू अब गए, परमेश्वरले यहाँ भन्नुभएको छ है। अनि परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन् है। कस्तो होला, हामी त हिँड्दा पनि थाक्छौँ, जब हामी परमेश्वरसँग हुन्छौँ भने दगुरेर पनि हामी थाक्दैनौँ भन्दछौँ है। कति आशिषमय कुरा छ। अनि है तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् है। आज हामी मूर्छा खाने जीवन छैन नि है। हामीलाई थाहा छ प्रभु नपाउँदाको जीवन कति मूर्छा खाने जीवन हुँदछ भने प्रभु पाएको जीवन चाहिँ है त्यस्तो मूर्छा खाने, हैरानी हुने त्यस्तो हुँदैन है। अनि यहाँ भनेको छ यति राम्रो परमेश्वरले है। अनि युवकको पनि एउटा उदाहरण दिनुभएको छ, तिनीहरू पनि एउटा युवकहरू पनि थकित हुन्छन्, जवान पनि लोट्नेछन्, तर परमप्रभुमा आशा राख्नेको बल फेरि नयाँ भएर जानेछ। हामी त्यस्तै हौँ है। हामी कति लोट्यौँ, हामी कति थकित भयौँ, हामी कति हैरानी भयौँ, कति के के भएर गयो हाम्रो जीवन। तर आज हामी चाहिँ एउटा है गरुड चाहिँ माथि माथि उडेर आफूलाई चाहिँ खुसी राख्ने है, हरेक परिस्थितिसँग नै नडराउने है। साँच्चै आज हामी थकित भए तापनि परमेश्वरले हामीलाई चाहिँ उठाउनु भएको छ है। परमेश्वरको कति राम्रो शक्ति के हेर्नु त है। अनि दगुरेर पनि थाक्ने छैनन् रे है, अनि हिँडे तापनि मूर्छा पर्ने छैनन् रे है। के तपाईँको त्यस्तो जीवन छ है? आज मेरो यस्तो जीवन प्रभु प्रति अनि परमेश्वरको अधीनतामा राखेर यो जीवनहरू जिइरहेका छौँ है। यदि जिएको छैन भने तपाईँले जिउने कोसिस गर्नुहोस्। तपाईँ प्रभु पनि पाउनु भएको छ भने अनि फेरि त्यही चिन्ता फिक्री त्यही बोझमा तपाईँ हिँड्नुभएको हो भने तपाईँको आत्मिक अलिक वृद्धि अलिक भएको छैन कि भन्ने थाहा लाग्छ है। त्यस कारणले आज हामी चाहिँ मूर्छा खानेमा पर्ने छैनौँ, थकितमा पर्ने छैनौँ है। आज हामी चिल जस्तै माथि माथि उड्ने है परमेश्वरले हामीलाई बनाउनु भएको छ। यही वचनबाट उत्साह दिन चाहन्छु। त्यसै कारणले हितोपदेश 18:10 भनिएको छ नि त है। अनि परमप्रभुको नाउँ एक बलियो धरहरा हो, हेर्नुहोस् त है। अनि धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् है। आज हामी धर्मीजनहरू परमेश्वरमा दगुर्दै जाँदै सुरक्षित महसुस गर्नुभएको छ कि छैन है? परमेश्वरले हामीलाई यस्तो राम्रो जीवन दिनुभएको छ है। अनि यशैया 40:28बाट 31 हेर्दछौँ भने यति राम्रो हामीलाई प्रभुले सिकाउनु भएको छ। त्यही अनुसारको जीवन जिउने, वचन अनुसार जीवन जिउने र त्यो वचन अनुसारको जीवनलाई हामी परमेश्वरमा समर्पण गर्ने हाम्रो जीवन हामीले बनाउनु पर्दछ है। त्यस कारणले आज परमेश्वरले हामीलाई अनि कमजोरी होइन बलियो बनाउनु भएको छ। हामी तल थिचिने होइन माथि उड्ने बनाउनु भएको छ है। ती कुराहरू तपाईँले आफैले परिवर्तन गर्ने हो, अरूहरू आएर गरिदिने होइन। आफैले चाहिँ प्रभुले यस्तो भन्नुभएको छ नि, म किन यस्तो हुने, म किन यस्तो गर्ने, म किन सानो हुने है, परमेश्वरले मलाई यसरी म किन थकित हुने भन्ने कुराहरू चाहिँ आफैले वचनमा चिन्तन मनन गरेर आफैले चाहिँ बल पाउने कुराहरू, शक्ति पाउने कुराहरू आज के गर्नुपर्छ त, बाइबल नै पढेर नै हामीले ती कुराहरू ल्याउनु पर्दछ है। अनि किनभने परमेश्वरको एउटा नाउँ है, नाउँ मात्रै भनेको छ, प्रभु येशू ख्रीष्टको एउटा नाउँ मात्रै एउटा बलियो धरहरा हो। तपाईँले चाहिँ त्यो भित्र जीवन जिउने तपाईँले कोसिस गर्नुहुन्छ भने कति तपाईँले आशिष पाउनुहुन्छ, कति तपाईँ बलियो भएर जानुहुन्छ है, तपाईँ सोच्न पनि सक्नु हुँदैन है। आज परमेश्वरले धर्मीहरूको सुरक्षा चाहिँ एउटा नाउँमा नै राखिदिनु भएको छ। उहाँको परमेश्वर येशू ख्रीष्टको नाउँमा नै हामीले चाहिँ के गर्दछौँ त? सुरक्षा पाउँदछौँ है। जब हामी प्रार्थना गर्छौँ, उहाँमा शरण लिँदछौँ, परमेश्वर हामी यति शक्तिशाली जाति, छुट्याएको जाति, पवित्र जाति हामीलाई बनाउनु भएको छ। यस कारणले हामी चिन्ता फिक्री नगरौँ। अनि वचनले के भन्छ, कसो भन्छ, हामी बुझ्दैन नभनौँ है। तपाईँले बाइबल पल्टाउनुहोस्, तपाईँलाई सहज लाग्ने कुराहरू तपाईँले बुझ्नुहुन्छ। वचनलाई कहिले पनि अनि यता र उता गरेर अनि बुझ्नुभन्दा तपाईँ सरल तरिकाले पहिला बुझ्नुहुन्छ। अनि पहिला बालक, दुधे बालक, त्यसपछि अनि अलि ठुलो बालक, अनि अलि ठुलो जवानी, त्यस्तै हो वचन पनि। पहिला सुरु थोरथोरै बुझ्ने, अलि बुझ्दै बुझ्दै जानुहुन्छ। अनि परमेश्वरले तपाईँलाई सिकाउँदै जानुहुन्छ। अनि तपाईँको जीवन पनि परमेश्वरमा अझै विश्वासिलो, दरिलो अनि एकदमै पवित्रतामा, सत्यतामा अनि एकदमै आत्मसत्यतामा तपाईँले परमेश्वरलाई चाहना गर्ने तपाईँको हृदय, मन, व्यवहार भयो भने परमेश्वरले चाहिँ यो जीवन तपाईँलाई दिनुहुनेछ है। अनि यो पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, वचनलाई मैले यतिमै राखेँ। अनि धन्यवाद, वचन सुरुदेखि अन्तसम्म सुनिदिनु भयो। अनि मेरो लागि पनि प्रार्थना गरिदिनु होला, तपाईँको लागि पनि मैले प्रार्थना गरिदिएको छु, गरिरहेको छु है, जानी नजानी पनि। अनि यो भिडियोलाई अनि तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि वचन आज हामीलाई एकदमै के हो र के कसो हो र भन्छ, तर वचन बोल्दै गर्दा पनि आशिष छ। अनि वचन चाहिँ सुन्नेहरूलाई पनि आशिष छ। त्यस कारणले तपाईँले सुन्न पनि तपाईँले नहिचकिचाउनुहोस् है। अनि मैले यसरी वचन तयारी गर्नु कारण म आफै पनि तयारी हुनु है, तपाईँहरूले पनि तयारी गराउनु हो। त्यस कारणले अनि यो वचनबाट मलाई धेरै आशिष पाएको छु। मलाई विश्वास छ तपाईँहरूले पनि आशिष पाउनुभएको छ होला भनेर है। अनि वचनहरूलाई घोषणा गर्नुहोस्। हरेक परिस्थितिमा तपाईँ दुर्बल भएर जाँदा, थकित भएर जाँदाखेरि तपाईँले प्रार्थना गर्नुहोस् है। उहाँको नाउँ नै एउटा धरहरा हो, बलियो धरहरा भनेर आज हामीले अनि वचनबाट हेरिसक्यौँ। अनि प्रभुलाई धन्यवाद हुन्छ। अनि आउने भिडियोमा फेरि पनि यस्तै वचनहरू लिएर आउनेछु। अनि अहिलेलाई जय मसीह अनि नमस्ते, धन्यवाद।